हजुर, म उहाँको सेक्युरिटी गरेर उहाँकै कम्पाउन्डभित्र निर्मल निवासभित्र छिरेर म बगैँदा उहाँसँगै आमुने सामुन्ने भएर चाहिँ सरकार अति नै भयो, यो चाहिँ अति नै भयो, तपाईँ किन यसरी चुप लाएर बस्नु भएको छ, कसरी मुटुमा किला ठोकेर बस्नु भएको छ, यसको जवाब चाहिन्छ मलाई। ज्ञानेन्द्र राज सरकारको चाहिँ 26 जना सेक्युरिटी खोसियो अरे, सबै खोज्नुहोस् न, राज्यले के त्यति 14 जना मात्र के को लागि राख्नुहुन्छ? नेपालको झन्डा बोकेर हिँडिरहेछन्। राजा चाहिँ निर्मल निवासभित्र मात्र बसेर मात्र के समाचार आउँछ, सामाजिक सञ्जालमा के हुन्छ त्यो हेरेर मात्र, ठुलो ठुलो हेरेर बसेर मात्र भएन। जनताहरूले चाहेको के हो?
साई युवा शक्ति नेपालका केन्द्रीय सदस्य नवराज आरनजी हुनुहुन्छ। साई युवा शक्ति नेपालले दशौं वार्षिकोत्सव मनाउँदै राजधानी काठमाडौँमा एउटा बृहत कार्यक्रम गर्दैछ। राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापना सहितको जुन कार्यक्रम आयोजना हुँदैछ र यो कार्यक्रमको लागि भव्य तयारी पनि गरिएको छ। यो कार्यक्रममा लाखौँ जनता सहभागी हुने भनिएको छ। कसरी अगाडि बढ्छ कार्यक्रम र सँगसँगै पछिल्लो समय राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि जसरी आवाजहरू उठिरहेका छन्, दिनौँ जस्ता कार्यक्रमहरू, सडक सङ्घर्षका कार्यक्रमहरू, शक्ति प्रदर्शनका कार्यक्रमहरू भइरहँदाखेरि एक ठाउँमा राजावादी सङ्घ सङ्गठनहरू, हिन्दूवादी सङ्घ सङ्गठनहरू अहिलेसम्म आउन नसकेको जुन अहिलेको अवस्था छ, एकजुट हुनु पर्यो भनेर त्यो आवाज पनि उठिरहेको छ। किन राजावादी सङ्घ सङ्गठनहरूले एक ठाउँमा आएर काम गर्न सकिरहेका छैनन्? अहिले पछिल्लो समयमा यो विषयमा पनि कुराकानी गर्नेछौँ। अलिकति समसामयिक राजनीतिक घटनाक्रममा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा।
नमस्कार।
हजुर, अब जुन 21 गते जुन कार्यक्रम छ नि, यो 21 गतेको कार्यक्रम के को लागि तपाईँको
यो 21 गते हाम्रो यो विशेष कार्यक्रम भनेको साई युवा शक्ति नेपालको चाहिँ दशौँ वर्षमा चाहिँ प्रवेश गरिएको चाहिँ जुन त्यो एउटा दशौँ वर्षको चाहिँ वार्षिक उत्सव मनाउनको लागि हामीले के आह्वान गरेका छौँ भने सम्पूर्ण नेपाली जनताहरूलाई एकजुट भएर राज संस्थाप्रति आस्था र विश्वास, हिन्दू राष्ट्रसहितको राजतन्त्र ल्याउने अभियानमा राजा आऊ देश बचाऊ, हाम्रो मेन अभियान भनेको त्यो हो।
वार्षिक हो?
यसमा कुनै पनि यो पार्टीको झन्डाहरू बोकेर धेरै नेपाली जनताहरूले, सम्पूर्ण नेपाली जनताहरूले चाहिँ दुःख पाइसकेका छन्। बुझ्ने बेला आइसकेको छ र बुझ्नु नै पर्छ। हामी अभियन्ताहरू यसरी हिँडेका छौँ, बुझाउँदै हिँडेका छौँ। सम्पूर्ण देशवासीका जनताहरूले चाहिँ सुनिदिनु होला र हेरिदिनु पनि होला, अभियान के हो बुझिदिनु होला। र त्यही कार्यक्रमको साथसाथै 21 गते हाम्रो यो चैत 21 गते हुने कार्यक्रममा चाहिँ रत्न पार्कमा विशाल र्याली प्लस हाम्रो मार्च पास नारायणहिटी दरबारसम्म चाहिँ हामीले गर्ने हाम्रो कार्यक्रम छ।
त्यो मार्च पास गर्ने तयारी छ तपाईँहरूको?
हामी
विशाल कार्यक्रम भन्नुभएको छ, कति सहभागिता हुन्छ जनताको?
जनताहरूले चाहेपछि चाहना गर्नुभयो भने र चाहनुभयो भने हाम्रो देशमा जति पनि जनसङ्ख्याहरू छन् सबैजना आउनुहुन्छ र त्यतिखेर देखिनेछ राज संस्थाप्रति आस्था र विश्वास राजा नै चाहिन्छ भनेर चाहिँ नेपालमा विश्वास चाहिँ बटुलेर खुलेर आउन सकेका छैनन् अहिलेसम्म। हामी 14 अञ्चल 75 77 जिल्लामा जति पनि अभियन्ताहरू छन् होलान्, कुनै पनि नेपालको एउटा दुईवटा जिल्लामा चाहिँ हाम्रो सङ्गठनको साई युवा शक्ति नेपाल भन्ने चाहिँ छैन होला। बिस्तारै बिस्तारै हामी विस्तार गर्छौँ। त्यसको लागि सम्पूर्ण नेपाली जनताहरूलाई चैत 21 गते रत्न पार्कमा विशाल आमसभामा चाहिँ आएर सहभागी भइदिनुको हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो तपाईँले अघि भन्नुभयो नि मार्च पास गर्छौँ भनेर, नारायणहिटीसम्म मार्च पास चाहिँ के को लागि तपाईँहरूको?
हजुर, नारायणहिटीसम्म चाहिँ मार्च पास के को लागि भने हामी भनेको राज संस्थाप्रति आस्था र विश्वास सम्पूर्ण मनमा भएका सबै हाम्रो सम्पूर्ण ध्यानहरू नै राज संस्थाप्रति छ। र मार्च पास के को लागि हामीले पहिला राजा चाहिँ त्यही ठाउँमा बसेर चाहिँ नारायणहिटी राजदरबारमा बसेर 360 वर्ष पुरानो राज संस्था चाहिँ त्यही ठाउँमा हुनुहुन्थ्यो, अहिले निर्मल निवासमा लगेर राखिएको छ होइन। र पार्टीगत रूपमा पार्टीको नेताहरू भए यत्रो 13 वर्षसम्म चुप्लाएर बस्नुपर्ने अवस्था पनि थिएन।
र कुन चाहिँ नेता बस्छन् चुप्पो लागेर? जस्तै 5 वर्ष एउटाले शासन गर्ने, प्रधानमन्त्री आलो पालो भनेका छन्। आलो पालो त नेताहरूको हुन्छ, जनताहरूको समस्या कसैले बुझेको छ? यो बुझ्नलाई विशेष जरुरी छ। र अर्को एउटा कुरा, श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव हाम्रो राजा, हामी सबैको राजा, अभियन्ताहरूको नि राजा, 3 करोड नेपाली जनताहरूको राजा, राजा सबैका साझा।
तर 3 करोड नेपाली जनता त राजा मान्न तयार छैन नि, भइदिए भए त सडकमा आइहाल्थ्यो नि, हामीलाई राजा चाहियो भनेर।
राजाको विशेषता नबुझ्ने मान्छेहरू अझै पनि छन् नेपालमा। तपाईँको 62-63को जनआन्दोलनमा दाईको हत्यारा चाहिँ ज्ञानेन्द्र राजा हो भन्ने जुन एउटा भ्रम पारेर, भ्रम जनताहरूले त सबैले बुझ्दैनन् नि, सबैले राजनीतितिर लाग्दैनन् होइन। यसरी बुझ्नु पर्यो कि गाउँतिरका सोझा सादा जनताहरूलाई गाडी भाडा तिरेर एकजनाको 1000 रुपियाँ पैसा दिएर पार्टीका मान्छेहरूले पार्टीका झन्डा जबरजस्ती बोकाएर कार्यक्रम सिद्धिएपछि ती जनताहरूलाई कसैले वास्ता गरेको छ? छैन। यो बुझ्नलाई जरुरी छ। र अब एउटा बेला आएको छ, राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव चुप्लाएर बस्ने बेला आएको छैन, अगाडि बढ्नुपर्छ, जनताको आवाज सुन्नुपर्छ। किनभने
के गर्नुपर्छ यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह?
ज्ञानेन्द्र शाहले के गर्नुपर्छ भने जनताहरू राजा आऊ देश बचाऊ भनेर चाहिँ सडकमा कुर्लिराखेका छन्, नेपालको झन्डा बोकेर हिँडिरहेका छन्। राजा चाहिँ निर्मल निवासभित्र मात्र बसेर मात्र के समाचार आउँछ, सामाजिक सञ्जालमा के हुन्छ त्यो हेरेर मात्र, ठुलो ठुलो हेरेर बसेर मात्र भएन। जनताहरूले चाहेको के हो? आमूल परिवर्तन, नयाँ युग थियो। पार्टीका नेताहरूको जति पनि नयाँ युग, हामी स्विजरल्यान्ड बनाउँछौँ, यो देश बनाउँछौँ, ऊ देश बनाउँछौँ भनेर चाहिँ जति पनि भाषण गरे जनताहरूलाई भ्रममा पारेर गरेको तपाईँहरूले पनि बुझ्नु भएको छ। र म एउटा कुरा के भन्न चाहन्छु भने कुनै एउटा समय आउँछ, बेला पनि आउँछ। मिडियाकर्मी साथीहरू सम्पूर्ण हाम्रो नेपाल अधिराज्यभरि जति पनि भएको मिडियाकर्मी साथीहरूले राजाको बारेमा अहिलेसम्म पनि राजाले के गर्नुहुन्छ, के गरेर बस्नु भएको छ यत्रो वर्षसम्म कसैले पनि गरेर चाहिँ त्यहाँनिर दुई चार शब्दहरू बाहिर जनता सामुन्ने ल्याउँ भन्ने चाहिँ त्यो कुनै पनि सोच गर्नु भएको छैन। के यो जम्मै पार्टीको नेताहरूको मात्र प्राइभेट मिडिया हो यो? म एबी न्युजलाई भन्न चाहन्छु, कान्तिपुरलाई भन्न चाहन्छु, सगरमाथालाई भन्न चाहन्छु। हाम्रा अभियन्ता अध्यक्ष पशुपति खड्काज्यूलाई बोलाएर इन्टरभ्यू लियोस्, उहाँले दिनुहुन्छ जवाब। खालि पार्टीको मात्र चाहिँ प्रचार प्रसार नगर्नुहोस् र तपाईँहरूलाई पार्टीबाट, नेपाल सरकारबाट, अहिले जुन नेपाल सरकार छ योबाट दबाब छ भने भन्नुहोस् कि तपाईँहरू नेपाल सरकारको मात्र प्याउ हो। तपाईँहरू मिडियाहरूलाई म भन्न चाहन्छु, खुलेर लाग्दिनुहोस् न। हाम्रो नेपालमा जनताहरू माओवादी पक्ष, एमाले पक्ष, काङ्ग्रेस पक्ष, जनता समाजवादी पक्ष, यहाँ अरू अरू पनि खोलिरहेका छन् पार्टीहरू। कतिजना पक्ष कति फुटाउनुहुन्छ तपाईँहरूले नेपालको जनताहरूलाई, कति भ्रममा पार्नुहुन्छ, यो कुराहरू स्पष्ट गरिदिनुहोस्। र विशेष गरी म प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई के भन्न चाहन्छु भने तपाईँले यसको जवाब दिनैपर्छ। म पनि नेपालको नागरिक हुँ, एउटा अभियन्ता पनि हुँ, तपाईँले यसको जवाब दिनैपर्छ। यही मिडिया मार्फत भन्न चाहन्छु, मलाई यसको जवाब चाहिन्छ। मलाई चाहिन्छ भनेको मलाई दिनु नै यो नेपाली जनतालाई दिएको जवाब हो, यसरी बुझ्नुपर्छ।
के चाहनुहुन्छ तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीबाट?
पहिला राजाको पालामा उहाँ त एउटा पार्टी नै खोलेर एमाले पार्टीबाट नै नेतृत्व गरेर हिँड्नु भएको थियो र उहाँले सरकार पनि चलाइराख्नु भएको छ। राम्रो नराम्रो टिका टिप्पणी आइरहेछ। उहाँसँग असन्तुष्ट भएर फुटेर उहाँकै पार्टी गइरहेछ। अहिले माधव कुमार नेपालजी जानुभयो, झलनाथ खनाल, हजुर झलनाथ खनालजी जानुभयो।
कारवाही गरिदिनु भयो उहाँले माधव नेपाल।
ठुलो भाग खोजेर जानेको यही हालत हुन्छ। त्यो हुनाले म एउटा के अपिल गर्न चाहन्छु भने तपाईँहरूले सरकार चलाइराख्नु भएको छ, ठिक छ, छरेर बसेका जनताहरूको पनि आवाज सुनिदिनुहोस् न प्रधानमन्त्रीज्यू, होइन? म यो अपिल गर्न चाहन्छु। र राजाले यत्रो 13-13 वर्षसम्म राजसंस्था 62-63को जनआन्दोलनपछि चाहिँ एउटा भ्रममा पारेर जसरी सत्ता हातमा लिएर चाहिँ जुन कार्य गरियो त्यो कसैलाई पनि चित्त बुझ्ने ऊ पनि छैन।
तपाईँहरू त गाउँ गाउँमा जानु भएको छ, गाउँ के भन्छन् गाउँका जनताले?
हजुर, गाउँमा विशेष गरी म एउटा कोशीपारी यो काभ्रे प्लान्चोक कोशीपारीको अभियन्ता हुँ। राजाको पहिला म जागिरे पनि थिएँ, सरकारी जागिरे थिएँ र म सशस्त्र प्रहरीमा जागिरे थिएँ र मैले मन लागि जेल सेवा गरेँ र राजाको सेक्युरिटी बसेँ म।
केमा आबद्ध हुनुहुन्थ्यो तपाईँ? कुन सेवामा?
नागार्जुन दरबारमा चाहिँ गएर 14 महिना सेक्युरिटी गरियो। निर्मल निवासबाट चाहिँ अगुवा पक्ष भएर पनि हिँडिन्थ्यो र सबै कुराहरू मलाई उहाँको सिद्धान्त मन पर्यो, अनुशासन, बोल्ने शैली। हेर्नुहोस्, अरू हाम्रो देशको नेताहरूसँग छ यो शैली छ? राजाको ठाउँमा पुगेर देख्न सक्छन् यिनीहरूले, नेताहरूले सक्छन्? यति कुरा तपाईँहरूले चाहिँ स्पष्ट गरिदिनुहोस् कि राजाको बारेमा नराम्रो बोल्ने कसैलाई अधिकार छैन। राजा हामी सबैका साझा हुन्, कसैको प्याहो हुँदैन। तर पार्टी भनेको एउटा पार्टीको मात्र हुन्छ, काङ्ग्रेस काङ्ग्रेसको मात्र हुन्छ, एमाले एमालेको मात्र हुन्छ, माओवादी माओवादीको मात्र हुन्छ।
तपाईँ कति समय सेक्युरिटी बस्नुभयो राजा?
मैले 2061 साल समथिङ 8 महिना त्यस्तैमा जागिर खाएँ। सङ्कटकाल पनि थियो, सङ्घर्ष धेरै दुःख पनि गरियो, दुःख पनि भोगियो। दुःख भने यस्तो हुँदो रहेछ, अनुभव लिनु थियो, लियो, सबै कुरा राम्रो भयो। र मलाई 61-63को जनआन्दोलनमा चाहिँ म कुरिन्टारमा थिएँ।
ए, कुरिन्टारमा हुनुहुन्थ्यो।
हजुर, कुरिन्टारमा थिएँ। त्यतिखेर चाहिँ माओवादीको अन्तिम वार्ता चाहिँ प्रयास भइरहेको थियो र अन्तिम लडाइँ पनि भइरहेको थियो त्यो ठाउँमा, सिरान डाँडा भन्छ त्यो दारेचोक गाविसभन्दा मासतिर, र हामी तल थियौँ, दिउँसो भिडन्त भएको थियो होइन। यी कुराहरू बिर्स्यौँ। तपाईँहरू जङ्गलबाट सङ्घर्ष गरेर आउनुभएको, सफल हुनुभयो। अब तपाईँहरूले चाहेको के होइन, यसको जवाब दिनुहोस्। ठिक छ, तपाईँ माओवादीबाट आएर एमालेमा आएर मिलाप हुनुभयो, मन मिलेको थियो। आज तपाईँहरूलाई के कुरा चित्त बुझेन? अहिले जुन सर्वोच्चले नै हिजो तपाईँहरूले त्यो संसद विघटन गर्दाखेरि कसरी चाहिँ एकलौटी तरिकाले संसद विघटन गर्यो भनेर आवाज उठाउने तपाईँहरू, अनि अहिले जुन पाखा लगाएर कुनै पनि नियम कानुन प्रक्रियामा सर्वोच्चले गरेको फैसलामा मान्यता छैन भनेर चाहिँ हिजो त तपाईँहरू त्यहाँनिर ऊ चिठी लिएर जाने, निवेदन हाल्न जाने, अलिकति लाज मान्ने कुरा छ। नेपाली जनताहरूले पत्याउने कुरा गर्नु पर्यो।
जस्तो अब प्रत्यक्ष भेट्नु भएको छ तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई,
हजुर हजुर, म उहाँको सेक्युरिटी गरेर उहाँकै कम्पाउन्डभित्र निर्मल निवासभित्र छिरेर म बगैँदा उहाँसँगै आमुने सामुन्ने भएर चाहिँ मैले गफ गरेको छैन, उहाँसँग मैले गफ गरेको छैन। उहाँको सिद्धान्त मनपर्छ र म एकचोटि यही मिडिया मार्फत भन्न चाहन्छु कि ज्ञानेन्द्र सरकारसँग कुनै समय मिल्यो भने म भेट्न चाहन्छु, मलाई बोलाउनुहोस् होइन। यही मिडिया मार्फत भन्न चाहन्छु, बोलाउनुहोस्, जनताहरूको कुरा सुन्नुहोस्, अभियन्ताको पनि कुरा सुन्नुहोस्।
यहीँबाट भनिदिनुहोस् न, के भन्न चाहनुहुन्छ तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई?
म सरकारलाई के भन्न चाहन्छु भने ज्ञानेन्द्र सरकारलाई, सरकार अति नै भयो, यो चाहिँ अति नै भयो, तपाईँ किन यसरी चुप लाएर बस्नु भएको छ होइन? 360 वर्ष पुरानो राणा शासन राजतन्त्र कसरी मुटुमा किला ठोकेर बस्नु भएको छ, यसको जवाब चाहिन्छ मलाई। तपाईँ अगाडि बढ्नुहोस्, यत्रो जनताहरू जागिरहेछन्, किन दरबारमा मात्र निर्मल निवासभित्र मात्र खुम्चेर बस्नुहुन्छ? बाहिर निस्किनुहोस्। तपाईँलाई न थ्रेट छ न केही छ, किनभने सुरक्षा थ्रेट छैन।
सुरक्षा थ्रेट छैन,
किनभने यो म खुलाएर भन्न चाहन्छु, सुरक्षा थ्रेट कोबाट छ? पार्टीका मान्छेहरूबाट। पार्टीका मान्छेहरू आफै असुरक्षित छन्। हेर्नुहोस्, किन कतिजना 56जना 90जना सेक्युरिटी राखेर लाजिमपाटमा प्रचण्डजी हाइपोइन्ट चाहिँ ऊ के अरे सशस्त्रको टोलीहरू हाइपोइन्ट राखेर बस्नु भएको छ। किनभने जनताहरूले निष्पक्ष रूपमा चाहिँ खुसी खुसी आफ्नो मन र इच्छा चाहना अनुसार चुनेको मान्छे भएदेखि त्यत्रो सेक्युरिटीको किन जरुरत छ? हो कि भन्नुहोस् त? सेक्युरिटीको जरुरत छैन। साई युवा शक्ति नेपाल भनेको चाहिँ हामी यङ हौँ, अभियन्ता पनि हौँ, सुरक्षा गर्ने हाम्रो जिम्मेवारी हो, हामी गर्छौँ। मैले सुनेको थिएँ, आज एउटा मिडियामा हेरेको थिएँ, ज्ञानेन्द्र राज सरकारको चाहिँ 26जना सेक्युरिटी खोसियो अरे।
खुसी
सबै खोज्नुहोस् न, राज्यले के त्यति 14जना मात्र के को लागि राख्नुहुन्छ? सधैँभरि तपाईँहरूको मात्र यो अहिलेको सरकारको पार्टीका नेताहरूको मात्र सत्ता तपाईँहरूलाई मात्र विश्वास गर्छन् भन्ने छैन। यो कुरा म च्यालेन्ज गर्न चाहन्छु।
तपाईँहरू सुरक्षा दिन तयार हुनु?
हामी सुरक्षा दिन तयार छौँ। हामी उहाँहरूले भन्दा भिआइपी तरिकाले सुरक्षा दिन्छौँ। हामीसँग हतियार हुँदैन, नभए पनि हाम्रो आफ्नै तरिकाले अनुसन्धान गरेर जस्तो त केही कुराको पनि कमी हुन दिँदैन। त्यो 14जना सुरक्षाको जरुरत छैन। किन नाटक गर्न 14जना सुरक्षाकर्मी मात्र खटाउनु भएको छ त्यहाँनिर?
नेपाल सरकारलाई म भन्न चाहन्छु यो कुरा। र मान्छेहरूलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि जनताहरूलाई झुलाउने काम नगर्नुहोस्, कसैले पनि नगर्नुहोस्। एमाले पक्ष, माओवादी पक्ष, काङ्ग्रेस पक्ष, कसैले पनि नगर्नुहोस्। जनताहरूले खोजेको के हो स्पष्ट त्यो बताउनुहोस्। के अरे जनताहरूले बताउँछन् के तपाईँहरू चुनाव गर्न चाहनुहुन्छ, जनमत सङ्ग्रह गर्न चाहनुहुन्छ? नेपालमा जनमत सङ्ग्रह गरेर देखाउने आँट कसको छ भन्नुहोस्, घोषणा गर्नुहोस्। ल भोलि नै हेर्नुहोस् कसको पक्षमा बढी मान्छे जनताहरू उभिन्छन् भनेर। होलान् पार्टीले जुन छोड्नै नसक्ने अलिअलि खाएका मान्छेहरू हुन्छन् नि, पार्टीले त पैसा उठाएर पार्टी चलाइरहेको हुन्छ। हाम्रो त्यस्तो सिद्धान्त केही पनि छैन। हामी अभियन्ता हौँ, हामीलाई भोजभतेर गर्नु छैन। कसैलाई मासु भात खुवाएर चाहिँ एकजनाको 1000 रुपियाँ दिन्छु भन्ने लोभ लालच पनि त्यस्तो केही पनि छैन। यस्तो कुराहरू भ्रममा कोही पनि नपर्नु होला।
अब यो मार्च पास जुन कार्यक्रम राख्नु भएको छ तपाईँहरूले, रत्न पार्कदेखि नारायणहिटीसम्म मार्च पास गर्दै जानुहुन्छ,
हजुर हजुर
यसभन्दा अगाडि पनि यस्ता कार्यक्रम पटकौँ पटक गरिसक्नु भएको छ।
हजुर।
यस्ता कार्यक्रमले राज संस्था पुनर्स्थापना गर्छ?
राज संस्था पुनर्स्थापनाको लागि यो त एउटा कास्टिङ मात्र हो। पहिला पहिला सुरु सुरुमा जब हाम्रो सङ्गठन विस्तार भयो बुझेका थिएनन्, के राजा आउलान् त भनेर प्रश्न गर्ने मान्छेहरू पनि छन्। राजा आउलान् त के सोचेर भने,
आउँछ नि त राजा,
किन आउँदैनन् राजा, किन आउँदैनन्? राजाको सिद्धान्तहरू बुझेका छन् नेपाली जनताहरूले, अहिलेसम्म बुझेका छन्? कसैले सोध्यो भनेदेखि राजा के हो त, राजाको बारेमा कुरा गर्यो भने दाजुको हत्यारा। कसरी गर्यो दाजुको हत्यारा? नेपाल सरकारको अहिले मन्त्रीमण्डल चाहिँ शासन संस्था सबै उहाँहरूको हातमा छ, छानबिन गरेर देखाउनु त ल। ल त्यस्तै गरेर छानबिन गरेर चाहिँ कसले गरेको भने त्यस्तो गर्ने चाहिँ छुट्याउन सक्ने मान्छेले, अनुसन्धान गरेर अगाडि ल्याउन सक्ने मान्छेले मदन भण्डारीलाई कसले मारे त्यो ल्याउनुहोस् अगाडि। र मदन भण्डारीको ड्राइभरलाई दिउँसै गोली हानेर चाहिँ अमर लामालाई मारे, त्यो मान्छेलाई अगाडि ल्याउनुहोस्। अहिले गुन्डागर्दी गर्ने बेला छ नेपालमा, सबैले बुझेका छन्, सबैजना नेता हुन् अहिले देशको, सबै नेता हुन्, हो कि भन्नुहोस् त?
अब कसरी फर्किन्छ त राज संस्था?
राज संस्था फर्किन्छ।
त्यो आधार दिनु न।
राज संस्था फर्किनलाई सबै जनताहरूले बुझ्नु भएको छैन, हामीले बुझाउने कोसिस गरिराखेका छौँ। राज संस्था आएपछि सुख शान्ति समृद्धि नेपाल राष्ट्रको निर्माण नयाँ युग अब सुरु हुन्छ। जनताहरूले बुझ्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै बुझ्दै हुनुहुन्छ। जुन पार्टीलाई भोट दिएर तपाईँहरूले हिजो भोट हालेर त्यो ठाउँमा पुर्याउनु भयो, नेतृत्व गर्न पठाउनु भयो, त्यही पार्टीको नेता उहाँले के भन्नुभयो? जनताहरू भेडा छन्, बुझ्दैनन् जनताहरूले। ल देख्नुभयो, नेपाली जनता हो, तपाईँहरूको नेतृत्वमा चाहिँ नेतृत्व सम्हालेर बसेका नेताले के भन्नुभयो? एउटा स्वार्थको लागि हामी नेपाली जनताहरूलाई परिचालन गरेका रहेछन्, लोभ लालच देखाएर दुखी गरिब दुखी नै छन्, धनीमानी धनी नै छन्, त्यसमा हामीलाई केही अर्थ छैन। र एउटा कुरा के हुन्छ भने सहरमा बसेर मात्र केन्द्रित भाषण गरेर सबै कुरा चल्दैन, गाउँ गाउँ छिर्नुहोस्, दुःख पाएका मान्छेहरूको मर्का बुझ्नुहोस्। बिहान मजदुरी नगरिकन बेलुका खान नपुग्ने मान्छेहरू पनि छन् हाम्रो नेपालमा। र अर्को एउटा कुरा, पैसा धेरै भएर नेपालमा राख्न नमिलेर विदेशमा पैसा राख्ने पनि छन्। त्यो कुराहरू प्रमाण दिइराख्नु पर्दैन।
त्यस्तो राखेको छ।
तपाईँहरू झन् मिडियाको साथीहरूलाई म के भन्न चाहन्छु भने यस्ता कुराहरू त तपाईँहरूले नै खोदालेर निकाल्नुहुन्छ नि, हो कि होइन भन्नुहोस् त? यो कुराहरू सबै कुराहरू भनिराख्नुपर्ने जरुरत छैन।
हुन्छ, अब अन्तिम अन्तिम चरणमा छौँ। 21 गतेको कार्यक्रममा विशाल सहभागिता हुन्छ भनेर भन्नुभयो, त्यसभन्दा पछाडि केही थप योजनाहरू, कार्यक्रमहरू केही तय गर्नुभएको छ?
हजुर, त्योभन्दा पछाडि हाम्रो साई युवा शक्ति नेपाल हाम्रो सङ्गठनको चाहिँ एउटा कार्यक्रम जिल्लामा गाउँ गाउँमा नगर कमिटी, वडा कमिटी सबै विस्तार हुँदै जानेछन्। र नेपाली जनताहरूलाई हामी यहीँबाट आह्वान गर्न चाहन्छु कि बिस्तारै बिस्तारै बुझ्ने कोसिस गर्नुहोस् र चैत 21 गते विशाल आमसभामा सहभागी भइदिनुहोस्। सम्पूर्ण नेपाली जनताहरूलाई म यही आह्वान गर्न चाहन्छु।
तर तपाईँहरू किन एकजुट हुन सकिरहनु भएको छैन? एउटा अभियान अर्को अभियानसँग एकले अर्काको अस्तित्व स्वीकार्न किन सकिरहनु भएको छैन?
हाम्रो यो अभियन्ताहरू सबैलाई 400वटा सङ्गठन होला अभियन्ताहरू।
अझै बढी छ,
तपाईँहरू किन यो छुट्टा छुट्टै एकै ठाउँमा आउनुहोस् न, सँगै मिलेर अगाडि बढौँ, आउनुहोस् न। छुट्टै छुट्टै गर्दै हिँड्नु भएको छ, ठिक छ, राज संस्थाप्रति आस्था र विश्वास बुझाउँदै हिँड्नु भएको छ, खुसीको कुरा हो। तर यो हाम्रो जति पनि सङ्गठन छ एकै ठाउँमा उभिएर एकजुट भएर अगाडि बढियो भने यो चाँडै नै सम्भव छ। राज संस्थाप्रति राजा आउनलाई 100% सम्भावना छ। म आह्वान गर्न चाहन्छु जति पनि अभियन्ताहरू हुनुहुन्छ हाम्रा नेपालीका लागि नेपाली र जुन ठाकुरमोहन श्रेष्ठजी हुनुहुन्छ र ज्ञानेन्द्र साई, अरू अरू यो नाम अब सबै लिइराख्नु पर्दैन, सबैजना एकजुट भएर अगाडि बढौँ, सबै कुरा सम्भव छ र ढिलो नगरौँ यो कामको लागि।
सबैजना एक।
म यही आह्वान गर्न चाहन्छु।
हस्, यहाँलाई यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यो मिडिया मार्फत मलाई केही समय बोल्न दिनु, टाइम दिनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि सम्झिनुहोला र दुःख पाएका पिछडिएका जुन जनताहरू छन् उहाँहरूलाई पनि बुझाउने कोसिस यसो गर्नुहोला। हस् त, धन्यवाद। साई युवा शक्ति नेपाल केन्द्रीय सदस्य म नवराज आरन, काभ्रे जिल्लामा, विशेष गरी काभ्रे जिल्लामा चाहिँ हाम्रो र काभ्रे जिल्लामा जति पनि हाम्रो, म चाहिँ आरन भनेको तपाईँहरूले अन्यथा सोच्नुहोला, म गिरीमा पर्छु, हामी सन्यासी हौँ र हाम्रो चाहिँ दशनामी समाज भन्ने छ। सबैभन्दा बढी काठमाडौँ, बानेश्वर, अब जति पनि काठमाडौँमा छरिएर बस्नुभएका सम्पूर्ण गिरीबन्धुहरूलाई ल नेपाल अधिराज्यभरि रहनुभएका गिरीबन्धुहरूलाई सम्पूर्णलाई आह्वान गर्न चाहन्छु कि यो कार्यमा सम्पूर्णले साथ दिनुहुन्छ भन्ने म एउटा अभियन्ता नवराज आरनको तर्फबाट हजुरहरूलाई धेरै धेरै नमस्कार गर्न चाहन्छु।